त्यो बुढो मान्छे जस्तै म नि जवान हुनु पऱ्यो क्या। बुढो मान्छे भएर पनि त्यत्रो जवान, म चाहिँ किन बुढो जस्तो देखिन्छु? ओ सरी, म चाहिँ एउटा बुढो मान्छेसँग ज्यादै जलिरहेको थिएँ क्या, जलन भइरहेको थियो मलाई, जल्नु पनि नजल्नु पनि किन। सो कुरा के हो भने नि, तपाईँको एकजना मान्छे छ, त्यो मान्छे चाहिँ सिङ्गापुरको मोडल हो। त्यो मान्छेले चाहिँ खाल इन्टरनेटमा चाहिँ एउटा तहल्कै मचाइदिएको थियो क्या। उसको भिडियो चाहिँ र तपाईँको फोटो चाहिँ इन्स्टाग्राममाबाट थाहा चाहिँ भाइरल भएको थियो। कसरी भयो भन्दा यी मान्छे चाहिँ तपाईँको 18-20 वर्ष जस्तो देखिने होइन, तर उनको रियल एज पछि थाहा पाउँदा चाहिँ 58 वर्षको बुढो मान्छे रहेछ। उसको शरीरको सबै बनावटहरू हेर्दा चाहिँ, स्ट्रक्चरहरू हेर्दा चाहिँ हिज लाइक 18देखि 20-22 वर्षको या 25 वर्षको जवान जस्तो देखिने क्या। सो उनले चाहिँ कसरी यस्तो शरीर हासिल गरे, 58 वर्षको उमेरमा पनि यस्तो एट्र्याक्टिभ शरीर कसरी हासिल गरे, यसैको विषयमा म आज भन्न गइरहेको छु। ल हेर्नुहोस्, he looks like 20-22 वर्षको ठिटो, सो ह्यान्डसम, शरीरको हालत हेर्नुहोस्, he look like this. So उनले चाहिँ कसरी यो शरीर हासिल गरे भन्दाखेरि चाहिँ अब उनको बारेमा म अहिले के रिसर्च गरेको थिएँ, let me see. So उनको यो इन्स्टाग्राम हो, इन्स्टाग्रामकोमा चाहिँ उसको 1.7 मिलियन फलोवर रहेछन् र उनले विभिन्न भिडियोहरू हाल्छन्। र यी व्यक्तिको नाम हो चुवान्दो ट्यान, if I pronounced correctly, मैले चाहिँ राम्ररी प्रोनाउन्स गरेँ भने उसको नाम हो चुवान्डो ट्यान। र उनी चाहिँ सिङ्गापुरको फोटोग्राफर र मोडल हुन्, फोटोग्राफर एन्ड मोडल। र उनले चाहिँ धेरै समय अघि चाहिँ त्यो अघि मैले देखाएको भिडियो हालेको थियो क्या, फोटो र भिडियो। त्यसले चाहिँ इन्टरनेटमा पुरै भाइरल मात्र होइन, आँधी नै ल्याइदियो क्या, कस्तो जवान मान्छे भनेर। बट पछि थाहा पाउँदा त उनको उमेर त रहेछ 60को लगभग। 60को लगभगमा पनि कसरी यति हेल्दी रहन चाहिँ सम्भव भयो भन्ने कुरा चाहिँ उनले आफ्नो ब्लगमा लेखेका छन्। र यो ब्लगको लेखेकोमा चाहिँ उनले के भन्छन् भने उसको कसरी यो लेभलमा पुग्यो भन्दा उसको ह्याबिटहरू के के छ भन्दा चाहिँ पहिलो कुरा ब्यालेन्स डाइट, खाना चाहिँ एकदम ब्यालेन्स्ड खानु पर्यो, एकदम नो ज्यादा फ्याट, नो ज्यादा कार्बोहाइड्रेट, नो, एकदमै सही ढङ्गले खानु पर्यो। अनि बाहिरको कुरा खानु भएन ज्यादा, तपाईँको यो प्याकेज खानेकुराहरू खानु भएन। उसले चाहिँ भिटामिन सी सप्लिमेन्ट पनि आफ्नो स्किनको लागि र इम्युन सिस्टमको लागि चाहिँ प्रायः लिइरहेको छ अरे। सो जहिले पनि हेल्दी खानुहोस् उसको भनाइ छ। नेक्स्ट, उसले रेगुलर एक्सर्साइज गर्छ क्या, रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइजमा चाहिँ लगे हात तपाईँहरूलाई भनिदिइहालौँ, 40 कटेपछि हाम्रो मसल्सहरू लुज हुन थाल्छ। जवान रहन्जेल त ठिकै हो, तर 40 कटेपछि हाम्रो मसल्सहरू विक हुन थाल्छ, हाम्रो हड्डीको डेन्सिटीहरू घट्न थाल्छ। त्यसैले स्ट्रेन्थ ट्रेनिङ भनेको हल्का वेट ट्रेनिङ गर्न चाहिँ एकदमै जरुरी हुन्छ। र उनले चाहिँ हप्तामा कमसेकम पनि 3देखि 5 चोटिसम्म चाहिँ एक्सर्साइज गर्छ अरे। कमसेकम 30 मिनट चाहिँ स्ट्रेन्थ ट्रेनिङ भनेको वेट लिफ्टिङहरू गर्ने भयो होइन, पुसअपहरू भयो, स्क्वाट भयो, पुलअपहरू भयो। त्यसो गरेर चाहिँ उनले 60को उमेरमा पनि उसको उमेर चाहिँ 20को जस्तो देखाउन सम्भव भएको छ। अनि रेस्ट एन्ड स्लिप, अनि बाँकी काम भनेको रेस्ट एन्ड स्लिप चाहिँ ज्यादै जरुरी हुन्छ। एक्सर्साइज गरेर मात्रै हुँदैन, त्यसको रियल रिजल्ट आउने भनेको राम्रो रेस्ट पछि हो। अनि उसको एउटा सिम्पल स्किन केयर पनि छ। उनले चाहिँ स्किन केयरलाई पनि एस्थेटिक बनाउन लागि, हेर्दा चाहिँ एकदम जवान बनाउनको लागि चाहिँ हल्का मोइस्चराइजर र फेसियल क्लिन्जरहरू प्रयोग गर्ने भनेका छन्। अनि positive mindset, long term discipline, यो चाहिँ अब नन स्टप, आज एक दिन गरेर भएन, लङ टर्मसम्म गर्नु पऱ्यो क्या, यो कुरा गरेका छन्। र यसमा तपाईँहरूको हाम्रो नेपालीहरूको जुन छ नि तपाईँको म बुढा भएँ, बुढाबुढीले ज्यादा एक्सर्साइज गर्न हुँदैन भन्ने कुरा छ नि। यहाँ हेर्नु, 70 वर्षको भारतकै एकजना आन्टी या हजुरआमा उमेरकोले 103 किलोको लिफ्ट, डेड लिफ्ट गरिरहेछन् क्या। भनेको पहिला यी हजुरआमा चाहिँ ज्यादै बिमारीको शिकार थिइन् र उनको नाता नातिनीले चाहिँ जिम भर्ना गरेपछि उनको वेट लिफ्टिङ गर्नु यस्तो उसको स्ट्यामिना बढ्नु क्या। सो जति बुढेसकाल हुँदै गयो त्यति फिजिकल एक्टिभिटीलाई पनि बढाउन जरुरी छ।
फिजिकल एक्टिभिटी, मसलको मासलाई चाहिँ एकदम मेन्टेन गर्नु जरुरी हुन्छ अनि ब्यालेन्स डाइट छँदैछ। अब यो चाइनाको मान्छेहरू हेर्नुहोस्, रिटायर भइसकेको चाइनाको मान्छेहरू हेल्थलाई उनीहरूले ज्यादै ध्यान दिन्छन्। ल हेर्नुहोस्, यतिको त हामी पनि गर्न सक्दैनौँ अनेस्टली। एउटा मिसनको रूपमा लिनु पर्दो रहेछ क्या आफ्नो शरीरलाई मेन्टेन गर्ने। तपाईँको छँदैछ आफ्नो स्ट्रगल, आफ्नो पैसा कमाउने या सम्पत्ति कमाउने आफ्नो ठाउँमा छ, बट हेल्थ is wealth पहिलो कुरा चाहिँ यस्तो देखियो। सो मेरो कुरोको सुरु त्यही थियो, हेल्थलाई चाहिँ ध्यान दिनु होला। तपाईँले कसैको सिको गरेर एक दिन एक्सर्साइज गरेर हुँदैन, always you must follow the discipline। तपाईँले कुनै एउटा एक्सर्साइज गर्नुहुन्छ भने त्यसलाई एक डिसिप्लिनसहित लङ टर्मसम्म गर्न सक्नुपर्छ। त्यसको र त्यो गर्नुभयो भने तपाईँको हेल्थ मेन्टेन हुन्छ अनि तपाईँ चुवान्डो ट्यान जस्तै जवान देख्न सक्नुहुन्छ बुढेसकालमा पनि। खास गरी यो चाहिँ एज्ड अलि उमेर भएकोहरूको लागि चाहिँ खालको ठुलो सन्देश हो क्या यो। ल हेर्नुहोस्, 60 वर्षको भनिने मान्छे चाहिँ 69को एजको यहाँ देखाइरहेको छ। मान्छे चाहिँ he looks like उसको चाहिँ 20को 20-22 वर्षको जस्तो देखिन्छ। ओके, यो थियो आजको 59 या 60 वर्षको उमेरमा पनि 20-22को जस्ता देखिने चुवान्डो ट्यानको सेक्रेट। सेक्रेट के हो? डिसिप्लिन, डिसिप्लिन, डिसिप्लिन र जेमा पनि खाने, बस्ने, एक्सर्साइज गर्ने, आराम गर्ने, सबै कुरामा चाहिँ एउटा डिसिप्लिन मेन्टेन गर्यो भने मान्छे चाहिँ जवान रहन सक्छ भन्ने कुरा चाहिँ देखियो। सो thank you, यही थियो।